नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी र सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपाली समाजमा अन्धविश्वासको अन्त्य हुन सकेन। कञ्चनपुरको बेदकोट नगरपालिकामा सामाजिक विकृतिका कारण महिलाको ज्यान गएपछि स्थानीय बासिन्दा चिन्तित। छात्रालाई अश्लील भिडियो देखाएको आरोपमा पूर्वी नवलपरासीको गैडाकोट स्थित जनक उच्च माविका शिक्षक पक्राउ, पठन पाठन ठप्प। स्थानीय तहको सहकार्यमा सामुदायिक विद्यालयहरू सफलताको बाटोमा। बाँकेको राप्ती सोनारी गाउँपालिकाको लक्ष्मी मावि फड्को मार्न सफल। र स्थानीय तहको सहयोगपछि उदयपुरका किसानहरू तरकारी खेतीमा आकर्षित, मौसमी तथा बेमौसमी तरकारी खेती गरी मनज्ञ आम्दानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ अन्धविश्वास र कुरीतिले महिलाको ज्यान गएको समाचारबाट। विकट गाउँमा मात्र नभई ठूला ठूला सहरहरूमा समेत अन्धविश्वास र कुरीतिले गाडेको जरो अझै उखेल्न सकिएको छैन। स्थानीय स्तरमा जनचेतनाको अभाव र अन्धविश्वासका कारण वर्षेनी कैयौं निर्दोषहरूको अकालमै मृत्यु भएका घटना आइरहन्छन्। त्यसकै पछिल्लो चर्चामा आएको घटना हो कञ्चनपुरको वेदकोट नगरपालिका 6 मुसेपानीको। एक रिपोर्ट।
कञ्चनपुरको बेदकोट नगरपालिका 6 मुसेपानीकी 42 वर्षीय रन्चुला साउद प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गाउँकै सार्वजनिक बाटो फिलिङ गर्ने काम गर्थिन्। दिनहुँ झैँ गत चैत 27 गते पनि उनी बिहान खाना खाएर काममा गइन्। साँझ घर फर्कदा उनको अलि पेट दुखेको र नातामा देउरानी पर्ने कमला भण्डारी साउदको घरमा विगत एक महिनादेखि धामी झाँक्रीको काम गर्दै बसिरहेका दुईजनालाई देखाउन भनी जाँदा रन्चुलालाई थारू भूत लागेको भन्दै यसलाई ठिक पार्न सकिने झाँक्रीद्वय धर्मानन्द भट्ट र नारायण दत्त भट्टले बताएपछि कोठाभित्र शारीरिक यातना दिने क्रममा मृत्यु भयो। वैशाख 1 गते नै मृत्यु भएको हुन सक्ने तर घटना भने 3 गते मात्रै बाहिर आएको आशंका स्थानीयहरूले गरेका छन्।
एउटा लास त्यहाँ ढाकिराखेको अवस्थामा भेट्टाएँ। त्यहाँ गएपछि यो किन हो यो लासलाई ढाकेर यो नाटक गरिराखेको भन्दा धामीले मसित किन मेरो यो चाहिँ अनुसन्धान गर्न आएको, हेर न के भइरहेछ त्यहाँ ढाकेको लास हो कि के हो भनेर मलाई जवाब दिनुभयो। मैले भने त्यो मैले अनुसन्धान त गर्ने होइन, म पुलिसलाई खबर गर्छु, पुलिस बोलाउँछु, पुलिसले अनुसन्धान गर्छ भनेर मैले त्यति बेलै पुलिसलाई खबर गरेर तिनीहरूलाई समातेको अवस्था।
1 गते 2 बजेतिर सुन्नमा आएको छ उसको मृत्यु भएको र त्यहाँ नजिक कोही नजान सक्ने भएर हिजो बिहान हामीलाई वडा सदस्य धनसिंह पुजारा र म जयदत्त जोशीलाई यहाँको छिमेकीले यहाँ हाम्रो यस्तो यस्तो भएको छ भनेर हामी त्यहाँ गयौँ। त्यहाँ गएपछि त्यो घटना देखेपछि अहिलेसम्म पनि मेरो यो हृदयमा 1 गते मरेको लासलाई 3 दिनसम्म त्यहाँ राखिएको छ र ढोकिएको छ, यताबाट खुन आएको छ।
जुन मान्छे आउन थाल्यो, कोही बाहिरबाट हेर्थ्यो त्यसलाई पनि नहेर्नु नआउनु भन्ने कुरा त्यस्तो रोक लगाइँदो रहेछ। बाइचान्स कोही आयो भनेपछि के गर्दो रहेछन् भनेपछि तँलाई पनि कमाइदिन्छु, कुटिदिन्छु, यहाँ अन्य धम्काउने त्यस्तो खालको प्रक्रिया पनि भएर रहेछ सर।
त्रसित वातावरण बनाइदिया भयो।
यहाँ त्रसित वातावरण बनाएर सबै यो गाउँलाई नै त्रसित बनाइदिएर रहेछ कि यिनीहरूले, अब धाम्ले झाँक्रीहरूले। त्यही भएर तिनीहरूलाई कडाभन्दा कडा कारवाही होस् भन्ने कुरा हाम्रो सबैको
सबैको आम
आवाज हो।
घटनास्थलमा आगोको ध्वनि र फलामे रडहरू समेत फेला परेका छन्, जसको कारण रन्चुलालाई शारीरिक तथा मानसिक यातना दिएको जस्तो देखिन्छ। रन्चुलालाई प्रेतले समातेको र झारफुक गर्न छिमेकी कमला भण्डारीले बोलाएपछि त्यस ठाउँमा अरू स्थानीयलाई आउन नै नदिएको र रन्चुलालाई नाङ्गै पारी कपडामा बेरिराखेको अवस्थामा देखेपछि उनकी जेठी छोरी सरिताले अन्य छिमेकीहरूलाई खबर गरेपछि मात्रै झारफुककै क्रममा आमाको वैशाख 1 गते नै मृत्यु भइसकेको रन्चुलाकी जेठी छोरी सरिता साउदले बताएकी छिन्।
हामीले त्यस्तो मम्मीलाई त्यहाँ लगेर गयो अनि फेरि मन्त्र पढ्छु यस्तो उस्तो भन्ने भयो।
कोठाभित्र।
अब नै अरूले जानु पनि हुँदैन, सुन्नु हुँदैन, हेर्नु हुँदैन भन्ने गर्यो कि।
तपाईँहरूलाई जान दिएन? तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो?
हामीहरू त्यहाँ आगोको धुनी बालेको थियो अनि त्यहाँनिर बसेका थियौँ। अनि बाहिर त्यो कमला साउद हेर्ने भए अनि त्यसले भने अब कसैले पनि टाउको यसरी हेरे भने यसरी हेरेपछि त्यसलाई यस्तै आगामा गाडिदिन्छु भन्ने कि। 6 महिनामा म छोरो दिन्छु अनि श्रीमान नभए पनि म आकाशदेखि पुत दिन सक्छु यस्तो यस्तो भन्ने के।
घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुन बमोजिम कारबाही र पीडितलाई न्याय दिनुपर्ने महिला अधिकार कर्मीहरूले जोड दिएका छन्।
यस घटनाको सत्य तथ्य छानबिन होस्, दोषीलाई हदैसम्मको कारवाही होस् र ती पीडित बालबालिका छन् जो नाबालकहरू छन् उनीहरूलाई उचित न्याय पनि मिलोस् र हदैसम्मको उनीहरूलाई कारवाही हुनुपर्छ र एकदमै एकल महिला जो विपन्न महिला छन् यिनीहरूको लागि पनि आवाज विहीनहरूका लागि यहाँहरू सम्पूर्णले आवाज बनिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
घटनाबारे प्रहरीले जानकारी पाएपछि धामी झाँक्री भीमदत्त नगरपालिका 1 बाहकुण्डा बस्ने 72 वर्षीय नारायण दत्त भट्ट, भिनपा 7 हल्दुखाल बस्ने धर्मानन्द भट्ट, बेदकोट नगरपालिका 6 मुसेपानी बस्ने कमला भण्डारी साउद लगायत 7 जना रहेका छन्। अहिले धामीहरू र स्थानीय सहित 7 जनालाई पक्राउ गरेर अनुसन्धान भइरहेको भन्दै यो घटना जिल्लामै पहिलो पटक नौलो भएकोले पनि यसलाई सबै कोणबाट अनुसन्धान गरिने भएको र शव पुरानो गनाइरहेको अवस्थामा फेला परेको भन्दै पोस्टमार्टम रिपोर्ट आएपछि घटनाबारे थप जानकारी हुने कञ्चनपुर प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले बताएका छन्।
12वटा डन्डीहरू छन्। तर मैले हजुरलाई भने डिकम्पोज भएपछि नर्मल अवस्था जस्तै बाहिर ठ्याक्कै डाम चाहिँ देखिने अथवा चाहिँ ल्यासेरेसेड वुन्डहरू बनाएको हुन्छ।
छाला चाहिँ निस्केको छ।
छाला चाहिँ तपाईँको निस्किन्छ, त्यो नर्मल कुरा हो। चाहिँ त्यसलाई तपाईँको डिकम्पोज भएपछि छाला चाहिँ निस्किन्छ, तर यही कारणले हो भनेर चाहिँ अहिले भन्न सकिने अवस्था छैन। त्यस कारण चाहिँ अटोप्सीको रिपोर्टमा चाहिँ हामी कुरिरहेको छौँ अहिले चाहिँ।
प्रहरीले अब निष्पक्ष अनुसन्धान गर्छ घटनाको।
एकदम निष्पक्ष चाहिँ स्वच्छ निष्पक्ष अनुसन्धान हुन्छ, यसमा हजुरहरूले र जनताले डाउट नगरे हुन्छ। त्यस कारण चाहिँ हामीले अहिले लगभग मुद्दा दर्ता भइसक्यो, ज्यान सम्बन्धी केसमा दर्ता भइसकेको छ।
दुई छोरीको साथमा बस्ने बेदकोट नगरपालिका 7 मुसेपानीकी 43 वर्षीय रन्चुला साउदको श्रीमानको 15 वर्ष पहिला नै मृत्यु भइसकेको थियो भने 5 वर्ष अघि छोराको समेत अकालमै मृत्यु भएको थियो। यसरी कालले ठगिँदै आएकी रन्चुला 2 वर्ष अघि मात्रै छोरी सरिता र निरासँगै तराई झरेकी थिइन्। बुबाले कलिलैमा छाडेर गएपछि आमाको माया र अभिभावकत्वमा हुर्किरहेका दुई छोरीको सहारा खोसिएको छ।
अब छात्रालाई अश्लील भिडियो देखाएको आरोपमा पूर्वी नवलपरासीको गैंडाकोट स्थित जनक उच्च माविका शिक्षकलाई प्रहरीले पक्राउ गरेको समाचार। छात्रालाई अश्लील भिडियो देखाएको आरोपमा पूर्वी नवलपरासीको गैंडाकोट स्थित जनक उच्च माविका शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। अभिभावकको उजुरीपछि प्रहरीले आइतबार ती शिक्षकलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको हो। घटनाका बारेमा छात्राले शिक्षक विरुद्ध इलाका प्रहरी कार्यालय गैंडाकोटमा आइतबार लिखित जाहेरी दिएकी थिइन्। 5 दिनअघि विद्यालयका एक शिक्षकले छात्रालाई अश्लील भिडियो देखाएर हिंसा गरेको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका थिए। उनीहरूले आइतबार कलेज परिसरमा रहेका दुईवटा मोटरसाइकलमा समेत आगजनी गरेका थिए। स्थिति तनावग्रस्त भएपछि प्रहरीले 2 दर्जन राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। विद्यार्थी आन्दोलनका कारण जनक उच्च माविको पढाइ ठप्प रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब बाँकेको राप्ती सोनारी गाउँपालिका 2 स्थित लक्ष्मी माध्यमिक विद्यालयको सफलताको प्रसङ्ग। स्थानीय तहको सहकार्यमा केही सामुदायिक विद्यालयहरूले राम्रो सफलता हासिल गर्न सकेका छन्। शैक्षिक गुणस्तरदेखि भौतिक संरचनासम्म सुधार गर्न सफल एउटा विद्यालय हो बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मदुई स्थित लक्ष्मी माध्यमिक विद्यालय। एक रिपोर्ट।
बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मदुई स्थित लक्ष्मी माध्यमिक विद्यालयको राप्ती सोनारीमा मात्र नभएर जिल्लामा नै चर्चामा रहेको विद्यालय हो। नेपालगञ्ज भन्दा 70 किलोमिटर पूर्वमा विद्यालयको आफ्नै 22 बिघा जमिन रहेको यस लक्ष्मी माध्यमिक विद्यालयले छोटो समयमा भौतिक प्रगति र शैक्षिक प्रगतिमा राम्रो फड्को मार्न सफल भएको छ। विद्यालय र वडा कार्यालयको सहयोगमा बसको व्यवस्थापन समेत गरेको छ।
विद्यालयमा आधुनिक भौतिक संरचना रहेका छन् भने केही निर्माणका क्रममा रहेका छन्। प्रयोगात्मक विधिको पढाइलाई जोड दिएको विद्यालय व्यवस्थापनले जनाएको छ। कृषिमा धेरै ठूलो क्षेत्र रहेको हुँदा यहाँका सबै अभिभावकहरूको मुख्य पेसा कृषि भएकोले बाली विज्ञान र सिटिभिटीबाट थप पशु विज्ञानमा पनि पढाइ गराउने सोच बनाएको व्यवस्थापनले जनाएको छ। विद्यार्थीहरूलाई नियमित गर्नका लागि शैक्षिक गतिविधिलाई घरमै गएर कार्यक्रम राख्ने गरेको समेत विद्यालय व्यवस्थापनले जनाएको छ।
बाली विज्ञानका निमित्त र अब हामीले सिटिभिटीबाट थप यो पशु विज्ञानमा पनि हामीले विद्यालय पढाउने भन्ने जो एउटा सोच बनाइरहेका छौँ। आइटीमा पनि हामीले एउटा आइसिटी ल्याबको व्यवस्थापन चाहिँ गरेका छौँ। अहिले प्रमुख पेसा भनेको हाम्रो कृषि साइन्स 9 देखि 12 भनेको आइएससी एजी लेभलको विज्ञान हो।
लक्ष्मी माध्यमिक विद्यालयमा पढ्नको लागि सबै सेवा सुविधा राम्रो रहेको बताएका छन्। साथै शिक्षकहरूदेखि लिएर हरेक वातावरण राम्रो भएको र शिक्षकहरूले पनि साथीहरूको जस्तो वातावरणमा पढाउने गरेको बताएका छन्। टाढाबाट पढ्न आउने विद्यार्थीहरूका लागि आवासीय होस्टेलको पनि राम्रो व्यवस्था भएको समेत बताएका छन्।
यहाँ सबै सुविधा छ, क्यान्टिनको, नास्ता खाने, खानेपानी, अनि साइन्स ल्याब छ, कम्प्युटर ल्याब, लाइब्रेरी, बस छ, स्कुल बस। अहिले गाउँपालिकाले 11-12लाई साइकल पनि दिएको छ। अनि टिचरहरूले पनि स्टुडेन्टलाई जे सोधे पनि भनिदिनुहुन्छ, जति जुन आए पनि स्टुडेन्टले सोधे सरहरूले भनिदिनुहुन्छ।
कम्प्युटर ल्याबहरूको पनि राम्रै व्यवस्था छ, साइन्स ल्याबहरूको व्यवस्था, अनि टाढाका विद्यार्थीहरूलाई को लागि पनि बसको व्यवस्था छ र क्यान्टिनको पनि राम्रै व्यवस्था छ। हाम्रो यस विद्यालयमा टाढाटाढाबाट प्लान्ट साइन्स लगायत अन्य विषय पढ्न आउनेहरूको लागि पनि आवासीय होस्टेलको व्यवस्था छ। होस्टेलमा पनि राम्रै सरहरूको निगरानी रहिरहन्छ।
स्कुलको हरेक वातावरण राम्रो छ, टिचरदेखि लिएर स्टुडेन्ट सबैको। अब टिचरहरूले हामीलाई पढाउँदाखेरि जस्तो उहाँलाई जस्तो आउँछ त्यस्तै पढाउने गर्नुहुन्छ र हामीसँग पनि फ्रेन्डली वातावरण, फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर हामीलाई उहाँसँग हामीलाई आफूमा भएका प्रतिभाहरू देखाउन मद्दत गर्नुहुन्छ।
विद्यालयमा होस्टेलको व्यवस्थापन, कम्प्युटर ल्याब, पुस्तकालय, कृषि ल्याब, विद्यार्थीहरूका लागि स्वस्थ खाजाघर, आफ्नै क्यान्टिन, हरेक कक्षामा प्रोजेक्टर रुमहरू, छात्रा र छात्रहरूका लागि अलग अलग शौचालयको समेत व्यवस्था रहेको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको क्रममा स्याङ्जाको वालिङ 12 डाँडा खर्क फेरफेरीमा जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 6 पुगेको समाचार। स्याङ्जाको वालिङ 12 डाँडा खर्क फेरफेरीमा जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 6 पुगेको छ। उक्त दुर्घटनामा पनि गम्भीर घाइते भएका वालिङ 12 डाँडा खर्कका 50 वर्षीय अङ्कबहादुर डालाको उपचारका क्रममा सोमबार बिहान गण्डकी मेडिकल कलेज पोखरामा मृत्यु भएसँगै मृतकको संख्या 6 पुगेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। अन्य 5 जनाको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। दुर्घटनामा पनि मृत्यु हुने सबै एउटै गाउँका हुन्। मृत्यु हुने र घाइते हुने सबै एउटै गाउँका भएका कारण अहिले गाउँ शोकमा डुबेको छ। वालिङ नगरपालिका 12 डाँडा खर्कबाट बायाँटारी आउँदै गरेको ग 1 ज 7379 नम्बरको जीप आइतबार बिहान फेरफेरीमा दुर्घटनामा परेको थियो। जीप कच्ची सडकबाट झण्डै 200 मिटर तल खसेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश समाचारको अन्त्यमा उदयपुरको उदयपुर गढी गाउँपालिकाका किसानहरू तरकारी खेतीमा आकर्षित भएको समाचार। उदयपुरको उदयपुर गढी गाउँपालिकाका किसानहरू तरकारी खेतीमा आकर्षित भएका छन्। किसानहरूले तरकारी उत्पादन गरेर बाहिर निर्यात गर्न थालेका छन्। मौसमी तथा बेमौसमी तरकारी खेती गरी किसानहरूले राम्रो आम्दानी गर्दै आएका छन्। एक रिपोर्ट।
कृषि तथा पशुपालनको लागि अत्याधिक सम्भावना रहेको उदयपुर गढीमा करिब 3461 हेक्टर खेतीयोग्य जमिन छ। त्यही जमिनमा खाद्यान्न तथा नगदे बालीको खेती बढ्दै गएको छ। विशेष गरी पछिल्लो समय तरकारी खेतीबाट कृषकहरू आत्मनिर्भर बन्दै गएका छन्।
केरा खेतीबाट चाहिँ हामीले 1 लाख जस्तो आफ्नो कमाइ गर्न सकिँदो रहेछ र यस्तै निरन्तर यो केरा खेतीमा चाहिँ लागिरहने हो भने केरा खेती, अन्य खेती विभिन्न फलफुल खेतीमै गर्ने हो भने पनि अरू खेतीभन्दा चाहिँ बाहिर विदेश जानुभन्दा चाहिँ धेरै आम्दानी यी स्थानीय स्तरबाट चाहिँ हामीले उपर असुल गर्न सकिँदो रहेछ र कमाइ पनि एकदमै राम्रो हुँदो रहेछ। घर परिवारमा चल्न पनि अलिकति सहज हुँदो रहेछ।
उदयपुर गढी गाउँपालिकामा स्थानीय स्तरमा कृषि कार्यक्रमहरू लागू भएपछि किसानहरू तरकारी खेतीमा आकर्षित भएका हुन्। गाउँपालिकामा मुख्य गरी तीन प्रकारका कृषि कार्यक्रमहरू लागू भएका छन्, जसमा उदयपुर गढी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय कृषि विकास शाखा उदयपुर गढी र कृषि ज्ञान केन्द्र उदयपुरबाट हाल स्थानीय स्तरमा सञ्चालनमा रहेका कार्यक्रमहरू र वडागत आर्थिक विकास कार्यक्रम छन्। यिनै कार्यक्रमहरूबाट कृषि कर्ममा लाग्नेहरूलाई टेवा पुगेको छ। मासिक रूपमा मौसमी तथा बेमौसमी तरकारीबाट मासिक 20 देखि 30 हजारसम्म आम्दानी गरेको किसानको भनाइ छ।
कृषि ज्ञान केन्द्र र म आफ्नै साझेदारी लगानीमा हाइटेक 3टा र अर्को फाल्टो टनेल छ र यसबाट मैले चाहिँ सिजन अनुसार काउली, बन्दा, भान्टा, धनियाँ, खोर्सानीबाट मासिक आम्दानी भनेको 50 देखि 60 हजार रुपियाँ लिन्छु र यसबाट मलाई के भन्दा घर खर्च गर्नलाई सहज भएको छ।
कृषि समूह, सहकारी तथा फर्मसँगको साझेदारीमा बाँझो जग्गाहरू समेत उपयोग गर्न थालिएको छ, जसमा तरकारी खेती विस्तार तथा प्रवर्धनको लागि प्लास्टिकका घर, टनेल, थोपा सिँचाइको लागि अनुदानले क्रमशः कृषि क्षेत्रमा लाग्नेहरूमा परिवर्तन आएको गाउँपालिकाले जनाएको छ।
सम्पूर्ण गरिब किसानहरूलाई रोजगार बाहिर जानबाट वञ्चित गराई तरकारी खेतीबाट उपलब्ध गराई त्यहाँको शिक्षामा उहाँहरूले तरकारी बेचेर छोराछोरी पढाउनलाई र साथ सहयोग गर्नलाई उहाँहरूलाई धेरै सहयोग पुगेको छ र अब बाहिर जानु परेको छैन, इन्डिया जानु परेको छैन।
गाउँपालिकाले पनि किसानलाई कृषि क्षेत्रमा आकर्षण गर्न कृषि औजार उपकरणहरू, power tiller, mini tiller, thresher, reaper, current seller लगायतका उपकरण सामग्रीहरू सहयोग गर्दै आएको जनाएको छ।
हाम्रो उदयपुर गढी गाउँपालिकाबाट चाहिँ अब अहिले हामीले मोटामोटी रेकर्डको हिसाब गर्ने भनेदेखि 2.5-3 करोडको चाहिँ टमाटरदेखि लिएर काउलीदेखि लिएर बन्दादेखि लिएर अदुवा खेतीदेखि लिएर अन्य तरकारीहरू चाहिँ हाम्रो चाहिँ निर्यात हुने चाहिँ हाम्रो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ।
कृषि विकास शाखाका अनुसार उदयपुर गढीमा वर्षेनी खाद्यान्न बाली झण्डै 9000 भन्दा बढी मेट्रिक टन उत्पादन हुँदै आएको छ। त्यस्तै नगदे बाली पनि उस्तै रहेको छ, जसको तथ्याङ्कमा तरकारी बाली बढी उत्पादन हुने गरेको कृषि शाखाले जनाएको छ। त्यस्तै किसानलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्न तालिम, प्रशिक्षण, उत्पादन बढाउन माटो परीक्षण जस्ता कार्यक्रमलाई जोड दिएको गाउँपालिकाले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट विदुर कटवालको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली समाजमा अन्धविश्वासको अन्त्य हुन सकेन। कञ्चनपुरको बेदकोट नगरपालिकामा सामाजिक विकृतिका कारण महिलाको ज्यान गएपछि स्थानीय बासिन्दा चिन्तित। छात्रालाई अश्लील भिडियो देखाएको आरोपमा पूर्वी नवलपरासीको गैडाकोट स्थित जनक उच्च माविका शिक्षक पक्राउ, पठन पाठन ठप्प। स्थानीय तहको सहकार्यमा सामुदायिक विद्यालयहरू सफलताको बाटोमा। बाँकेको राप्ती सोनारी गाउँपालिकाको लक्ष्मी मावि फड्को मार्न सफल। र स्थानीय तहको सहयोगपछि उदयपुरका किसानहरू तरकारी खेतीमा आकर्षित, मौसमी तथा बेमौसमी तरकारी खेती गरी मनज्ञ आम्दानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।